ठुलो रोगको रूपमा अहिले उत्पन्न भएको छ कि जेनजी भन्ने शब्द।
उम्, उम्,
मान्छेले सायद अलिकति नबुझेको हो कि अथवा बुझेर पनि बुझ पचाएको त्यो थाहा भएन होइन।
अँ,
जेनजी भनेको मलाई लाग्छ सबैभन्दा पहिले एउटा उमेर समूहलाई छुट्याएको छ। तर यहाँ त के छ भने जेनजीको नाममा विभिन्न गुटहरू बनिरहेका छन् क्या।
अँ,
अब के फरक रह्यो पहिलाको नेता र हामीमा?
हो, अँ,
पहिलाको नेताहरूको पनि त्यस्तै गुटहरू थियो होइन, छुट्टा छुट्टै गुट बनाएर अब कसरी चल्ने भन्ने तरिकाको त्यो कुराहरूलाई आइरहेको भएर नि जेनजीहरूले चाहिँ आन्दोलन गरे हो।
उम्।
तर आन्दोलन पश्चात के भयो भने अहिले त जेनजीहरूको गुट के, एउटाले म जेनजी भनेको छ, अर्कोले म जेनजी भनेको छ। वास्तवमा बुझ्नु पर्दैन, जेनजी भनेको एउटा उमेर समूहलाई छुट्याएको हो, तर त्यसमा नेतृत्व गर्न सक्ने मान्छेलाई चाहिँ अगाडि ल्याउने हो। यहाँ त जेनजी भनेको छ, को कहाँबाट आयो थाहा नै छैन होइन। एउटाले म जेनजी, अर्कोले म जेनजी, एउटा राष्ट्रपति कार्यालय घेर्न गएको छ, अर्को कता घेर्न गएको छ। त्यो घेरेर मात्रै समाधान होइन नि त। वास्तवमा यो आन्दोलन चाहिँ किन भएको थियो, के को लागि भएको थियो, त्यो कुराको त निष्कर्ष नै निस्केको छैन कि। अब यहाँ त के छ भने जेनजीहरू भनेको छ, जेनजीभित्र अर्कै मान्छे छिरिरहेको थाहा छैन, यहाँ बाहिरी मान्छेहरूले हस्तक्षेप गरिरहेका छन्।